नमस्कार, एपी टक टाइममा हार्दिक स्वागत छ। म निराजन भण्डारी। आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भातृ सङ्गठन, विद्यार्थी भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका पछिल्ला गतिविधि, विशेषतः स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन र राजनैतिक विषयवस्तुको बारेमा कुराकानी गर्दैछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महर। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब सबभन्दा पहिला त नेपाल विद्यार्थी सङ्घले अहिले गरिरहेको क्रियाकलापको विषयबाट कुराकानी सुरु गरौँ। नेपाल विद्यार्थी सङ्घ के गर्दैछ अहिले?
मैले अलिकति पृष्ठभूमिमा जान चाहेँ। हाम्रो स्थापना कालदेखि नै हामीले दुईटा एजेन्डाहरू उठाएर हाम्रा अग्रजहरूले सङ्गठन स्थापना गरेको हो। 27 साल वैशाख 6 गते जति बेला पञ्चायती शासनभित्र एकदम अत्यधिक गन्जागोल भइसकेपछि देशमा काङ्ग्रेसको आन्दोलन चल्यो र काङ्ग्रेसका नेताहरू कोही थुनिए, कोही पुनर्निर्वाचन गइसकेपछि युवा सशक्त लड्ने सङ्गठनको आवश्यकता भयो। त्यति बेला दुईटा मिसन थियो, पञ्चायती शासनको अन्त र देशमा बहुदलीय प्रजातन्त्रको स्थापना गर्ने। दोस्रो, नेपालमा रहेको शैक्षिक विभेद, जनताका छोराछोरीको समान शिक्षामा पहुँच र गुणस्तरीय शिक्षा अझ प्रविधियुक्त शिक्षाका विषयहरूलाई नेपाल विद्यार्थी सङ्घले उठान गरेर शिक्षाका बारेमा पनि केन्द्रित रहने, तर मिसन चाहिँ यसलाई त्यति बेला चाहिँ त्योभन्दा अलिकति थप मिसन भनेको प्रजातन्त्र पुनर्बहालीको थियो। आजका दिनसम्म आउँदाखेरि हाम्रा करिब करिब एजेन्डा 62-63 सालपछि राजनीतिक एजेन्डा हामीले सकिएको ठानेका थियौँ र शैक्षिक मुद्दामा हामी केन्द्रित थियौँ। यति बेला कुरा गर्नुहुन्छ भने यति बेला जति बेला नेपालको सबै परिवर्तनमा नेपाली काङ्ग्रेसको नेतृत्व रह्यो र पछिल्लो 3 तहको चुनावको सम्पन्न गरिसकेपछि नेपालको संविधान कार्यान्वयन अगाडि बढिसकेपछि नेकपाको वर्तमान सरकार स्थापित भएको छ। यति बेला हामीलाई लागेको थियो अब चाहिँ राजनीतिक लडाइँ सकियो, अब समृद्धितर्फ देशलाई अगाडि लैजानुपर्छ र सबैको सहकार्यका माध्यमले कोही पोजिसनमा कोही अपोजिसनमा होला, त्यसको ठुलो कुरो भएन, तर सत्ता र सत्ता बाहिर सबै मिलेर देश निर्माण गर्ने बेला हो यो भनेर हामीले राजनीतिक लडाइँ करिब करिब अन्त भएको ठानेका थियौँ र हाम्रा वर्गीय विद्यार्थीका वर्गीय आन्दोलनहरू, वर्गीय विषयहरूलाई हामीले उठान गरेका थियौँ। जस्तै यहाँलाई मैले अनुरोध गरेँ, हामीले लामो समयसम्म उठान गरेको खुल्ला विश्वविद्यालयको अवधारणा, रेगुलर विद्यार्थी क्लासमा जान सक्दैन भने यदि मान्छे बिजी छ भने उसले खुल्ला विश्वविद्यालयका माध्यमले डिग्री लिन पाउनुपर्छ भन्ने कुरा नेपाल विद्यार्थी सङ्घका तर्फबाट स्वयं मैले आफूले उठान गरेको थिएँ। त्यसको कार्यान्वयन छ, त्यसलाई पूर्ण कार्यान्वयन गराउनुपर्छ भन्ने कुरा, सर्टिफिकेटलाई धितो राखेर विद्यार्थी गरिब जनताका छोराछोरीले डाक्टर, इन्जिनियरिङ जस्ता महँगा विषयहरूमा पनि एक्सेस पाउनुपर्छ भन्ने विषय, त्यसको बिना ब्याजको ऋण लिन पाउनुपर्ने व्यवस्थादेखि लिएर हामीले सेमिस्टर प्रणाली, विश्वविद्यालयका पदाधिकारीहरूको खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति, शिक्षामा 20% भन्दा बढी बजेटको विनियोजन, तपाईँको चाहिँ दुर्व्यसन मुक्त स्कुल कलेजहरूको स्थापनादेखि लिएर हरेक प्रदेशमा एउटा एउटा भोकेसनल विश्वविद्यालय र सँगसँगै टेक्निकलको इन्जिनियरिङसहित मेडिकल पढ्नका लागि पनि एउटा एउटा विश्वविद्यालय अथवा एउटा सरकारी कलेजको स्थापना सरकारकै तौरबाट हुनुपर्छ।
ओके, अब यो विषयहरूमा कतिपय सम्बोधन हुँदै आइरहेको छ होइन, कतिपय त व्यवहारमा पनि लागू भइसक्यो, यो आफ्नो ठाउँमा छ। अहिले पछिल्लो क्रमको कुरा गर्ने हो भने जुन अब 27 सालमा स्थापना भएपछि राजनीतिक मुद्दा र शैक्षिक मुद्दा सँगसँगै जुन रूपले उठाएर आइरहेको छ नेपाल विद्यार्थी सङ्घले, त्यो ठिक छ, त्यो आफ्नो ठाउँमा छ।
म यहाँलाई भन्नु,
पछिल्लो क्रममा अहिले नेकपाको सरकार स्थापना भएर कङ्ग्रेस विपक्षीमा पुगिसकेपछि चाहिँ नेविसङ्घको भूमिका उपस्थिति कहाँनिर छ भन्ने मेरो प्रश्न चाहिँ त्यहाँनिर हो।
म त्यही कुरा गर्दैछु। हामीले त्यहाँबाट आजका दिनसम्म यहाँसम्म पुग्दाखेरि सरकार स्थापित भइसकेपछि हामीलाई के लाग्यो भन्नुहुन्छ भने 3 जना सांसदको तत्कालीन सरकारले सिफारिस गरेका सांसदहरूको बर्खास्त गएर तिनीहरूलाई एपोइन्टमेन्ट नगरिकन फिर्ता लिइसकेपछि नयाँ सरकार केपी ओलीजीको सरकार आइसकेपछि हामीलाई के लाग्यो कि सरकार अलिकति संविधानको बरखिलाफ जान थाल्यो कि भन्ने कुरा लाग्यो। केही हामीले प्रोटेस्ट गऱ्यौँ, स्टार्टिङ त्यहाँबाट हामीले गऱ्यौँ र त्यसपछिका घटनाक्रमलाई यहाँले हेर्नु भएको छ। मैले फेरि विद्यार्थीकै वर्गीय मुद्दामा लगेँ। करिब करिब 5 लाख विद्यार्थीहरू सीईमा परीक्षाका लागि आफू तयार भएका थिए र रिजल्ट निकाल्ने बेला यहाँले देख्नुभयो बिहान एउटा मार्क आयो, बेलुका बढेर घटेर आयो। र त्यसमा पनि केही सरकार सञ्चालकहरूको केही हामी शैक्षिक पेसामा केही माफिया तन्त्रको बाघसिता पर्दैछ भन्ने जुन अनुमान हामीले लगाउने गर्थ्यौँ त्यसको कतै न कतै बाघसिता पर्यो र सरकार समर्थित पार्टीका केही क्याडरहरूले चलाएका स्कुलहरूका विद्यार्थीहरूको मार्किङ बढी भयो भनेर विद्यार्थीहरूमा अलिकति डिप्रेसन, सफोकेसन हुने अवस्था पनि आएको यहाँलाई थाहा छ। लगत्तै यातायात क्षेत्रमा सिन्डिकेटको अन्त गर्छौँ भनेर ठुलो हौवा चलाइयो। तर आज हामीले हेर्दै गर्दाखेरि सिन्डिकेटका जो सञ्चालकहरू छन्, जो त्यसका मेन कमान्डरहरू छन्, उनीहरूसँगको मिलेमतोमा सरकारले नाजायज फाइदा लिइरहेको भन्ने तमाम कुराहरू हाम्रो अगाडि आएका छन् र सिन्डिकेटको अन्त हुन सकेका छैन। 33 किलो सुन प्रकरणलाई यहाँलाई थाहा छ, त्यसको प्रतिवेदनै पनि सार्वजनिक हुन सकेन र 33 किलो सुन प्रकरणका मतियारहरूलाई पनि कारबाही गर्न सकेन। त्योभन्दा पनि अलिकति फरक किसिमले अगाडि जाँदाखेरि निर्मला पन्त जो एउटा स्कुले विद्यार्थी थिएन, तिनको बलात्कारपछि हत्या भयो र हत्या आजका दिनसम्म हत्यारा पत्ता लगाउन सकेको छैन। हामीलाई के भन्न मन लाग्छ कि मैले बारम्बार जोड्ने गर्छु, 43 सालमा तपाईँ हामी सानै हुँदाखेरि हामीले सुन्ने गर्छौँ नमिता समिता काण्ड, पोखराको जो गङ्गाजीमा लास भेटियो बलात्कारपछिको, प्रहरीको इन्क्वायरी चल्यो। इन्क्वायरीका क्रममा तत्कालीन पञ्चायत र दरबारका शासकहरूका नजिकका मान्छेहरू त्यो बलात्कारको केसमा, हत्याको केसमा फस्ने भए र प्रहरीको इन्भेस्टिगेसन त्यहीँबाट फेरि ब्याक भयो। र आजको म यहाँलाई भन्दैछु,
ठिक छ, जस्तो तपाईँले निर्मला पन्तसम्मको कुरा गर्नुभयो, त्यसपछि संसदको कुरा आउला, नेपाली कङ्ग्रेसका दुईजना सभापतिको नाममा रहेको हस्पिटललाई सङ्घ सरकार लिन नचाहेको कुरा आउला, सँगै अब स्वबियु निर्वाचनको घोषणाको कुरा आउला। तपाईँले यो डेफिनेटली यो कुरा उठाउनुहुन्छ, यो आफ्नो ठाउँमा छ। तर प्रमुख प्रतिपक्षी दलको एउटा सबभन्दा तगडा सङ्गठन नेपाल विद्यार्थी सङ्घले यी मुद्दाहरूको विषयमा आवाज उठाइरहँदा त्यसको सुनवाई अथवा त्यसमा सुधार कति भयो भन्ने कुरा प्रभावकारी हो नि त। तपाईँहरूले सडकमा जानुहोला, कलेज अगाडि टायर बाल्नुहोला अथवा एकछिन चक्काजाम गर्नुहोला अथवा नाराबाजी गर्नुहोला, त्यो त आफ्नो संस्थालाई गतिशील बनाउनको लागि तपाईँहरूले गरिरहनु भएको छ। तर वास्तविकतामा चाहिँ त्यसको प्रभाव कति पर्यो भन्ने कुराहरू केलाउनु भएको छ त, के छ असर?
वास्तविकतामा हिजोका हाम्रा शैक्षिक एजेन्डा यहाँहरूले भने जस्तै केही कार्यान्वयन भएका छन्, केही कार्यान्वयनको चरणमा छन्, केही एग्रिमेन्ट भएका छन्। पछिल्ला राजनीतिक गतिविधिका सवालमा हेर्नुहुन्छ भने यहाँले भने जस्तै हाम्रा दुईजना नेताको नाममा स्थापित हस्पिटलहरूका बारेमा हामीले ठुलो कुरा उठाएका थियौँ, त्यसको कार्यान्वयन सरकारले गर्न बाध्य भएको छ। र पछिल्लो पटक म यहाँलाई भने
त्यो त अब नेवी सङ्घले नै त्यसको क्रेडिट पनि लिन नमिल्ला, संसदै अवरुद्ध भयो, कङ्ग्रेसले लिन्छ नि त्यसको त क्रेडिट।
म पार्टी म नहीं म यहाँलाई भन्दैछु, नेविसंघ भनेको एक्जिक्युट पावर एक्जिक्युट गर्ने संस्था होइन। म यहाँलाई होइन, म यहाँलाई म यहाँलाई भन्दैछु, नेविसंघ भनेको एउटा भोलिन्टियरी अर्गनाइजेसन हो जसले प्रेसरको दबाबको मात्रै काम गर्न सक्छ।
मतलब नेवी सङ्घले मात्रै गरेर भएको परिवर्तन त होइन नि त।
हामीले सत्ता हातमा लिएर यसलाई आफै एक्जिक्युट यसको कार्यान्वयन गर्न सक्दैनौँ। त्यसकारण हामीले उठान गर्ने विषयवस्तु भनेका पनि सामाजिक विषयवस्तु नै हुन्। समाजभित्रका केही समस्याहरू आए र सरकारले केही त्यसमा थिचोमिचो गर्न थाल्यो भने यसलाई तपाईँ भन्नुहोस् 300% भन्दा अहिले जनताका दैनिक प्रयोगका वस्तुहरूमाथि मूल्य वृद्धि भएको छ। यो विषय हामीले उठाएका छौँ। एक महिनामा 10 चोटि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, ती कुरा हामीले उठायौँ र त्यसको केही घटोत्तरी पनि भयो, फेरि अहिले बढाएको आज 3-4 दिन भयो, फेरि 2 रुपियाँ बढाएको भन्ने कुरा छ। मतलब त्यस कारणले हामी जम्मै कुरा हामी आफै समाधान गर्ने, हामी निर्णय गर्ने होइन।
त्यो त होइन, तर कुरा कस्तो भनेदेखि नेवी सङ्घले पनि मुद्दाहरू उठाउँदा यही पेट्रोलकै भाउको विषयमा तपाईँहरूले आन्दोलन गर्ने कुरा गर्नुभएको समय पनि आएको थियो।
म यहाँलाई भन्दैछु,
अब यी चिजहरू भनेको त अन्तर्राष्ट्रिय मूल्यको समायोजनको आधारमा हुने चिज हो। तुरुन्त सरकारले चाहेर अहिले बढाइदिइहाल्ने घटाइदिइहाल्ने होइन, एउटा सिस्टममा राखेको छ। यस्ता यस्ता चिजहरूमा नि नेवी सङ्घले अनावश्यक रूपमा चाहिँ नि कुरा उठाउँछ भन्ने प्रकारको तपाईँहरूलाई लाग्छ नि त,
यहाँले मेरो अनुरोध के हो कि यहाँले कम बुझिदिनु भयो भन्ने मेरो अनुरोध हो।
होइन?
मलाई भन्दैछु, पछिल्लो पटक हिजोको होइन, त्यो आरोपको छोड्नुहोस्, आरोपका विषयमा जानुहोस्, आरोप
तपाईँहरूलाई लाग्ने आरोप त त्यो हो नि त। मतलब के भने भारतको आयल निगम र नेपालको आयल निगम बिचमा जुन सम्झौता छ, 15-15 दिनमा चाहिँ सिस्टम अनुसारले त्यसको मूल्यलाई समायोजन गर्ने।
त्यो पनि हामीले, म यहाँलाई भन्दैछु, त्यो स्वचालित मूल्य प्रणाली पनि विद्यार्थी सङ्गठनहरूको संयुक्त आन्दोलनपछि हामीसँग सरकार र आयल निगमले हामीसँग एग्रिमेन्ट गरेको हो, त्यो पनि लागू भएन। अहिले तपाईँलाई भनौँ, पछिल्लो अस्ति आज 4 दिन अगाडि मात्रै पेट्रोलियम पदार्थमा म 2 रुपियाँ बढेको छ।
2 रुपियाँ बढेछ।
तपाईँले सिलिङ हेर्नुहुन्छ भने म हिजो मात्रै त्यहाँको एसोसिएसनका पदाधिकारीहरूसँग बेलुका मैले फोन गरेर बुझेको थिएँ, के भन्नुभयो कि सिधै त उहाँले भन्न सक्नु भएन। मैले व्यापारी थप बुझ्दाखेरि 2 रुपियाँ बढाएको सन्दर्भलाई पनि हेर्ने हो भने 15 दिनमा 15 अरबभन्दा बढी नेपाल आयल निगमको बेनिफिट हुन्छ।
15 दिनमा 15 अरबभन्दा पनि बढी उनीहरूको त मैले डेटा हेरेको छैन उहाँहरूको भनाइ। त्यस कारणले सरकार त व्यापारी त होइन नि, सरकारले सबै कुरामा व्यापार मात्रै गर्ने हो। पेट्रोलियम पदार्थ ल त्यहाँ त बढ्या बढे होला, तर सरकारका केही ड्युटीहरू पनि छन्। त्यो ड्युटी सोसल वेलफेयरको ड्युटीबाट, सामाजिक कल्याणकारी राज्य व्यवस्थाको ड्युटीबाट सरकार भाग्नु पनि त मिलेन नि। त्यसो भए त एउटा व्यापारीलाई राज्य चलाउन दिए भइहाल्यो नि भन्ने बेला समाजवादी सरकार भन्ने, विश्वले भन्दाखेरि कम्युनिस्ट अथवा समाजवादी सरकार नै भन्दा नेपालको सरकार, तर त्यो सरकार के गर्छ? माथेमा आएको प्रतिवेदन छ, डाक्टर केसीको सम्बोधन हुने गरी आफै एउटा पार्ट सरकारको अहिले बसेको त्यो आफै सरकारमा थियो र नेपाली काङ्ग्रेसको सरकारले ल्याएको चिकित्सा विधेयकलाई के गर्छ? रिप्लेस गर्छ, प्लेसमेन्ट गर्छ र अर्को विधेयक ल्याउँछ। विधेयकमा के लेख्छ कि सबैका लागि सार्वजनिक खोल्नुपर्छ होइन, विधेयकमा के ल्याउँछ कि निजी व्यापारीहरूलाई बेनिफिट हुने गरी, केही निजी सञ्चालकहरूलाई, निश्चित व्यक्तिहरूलाई फाइदा पुग्ने गरी त्यो क्रियाकलाप अगाडि बढाउँछ भनेपछि सरकारको बारेमा हामीले कुरा गराउनु पर्ने, उठाउनु पर्ने हाम्रो बाध्यात्मक अवस्था आयो।
अब समस्या के छ भनेदेखि संसदभित्र 2/3 छ वर्तमान सरकार सञ्चालन गर्ने पार्टीको। अब संसदभित्रै रोक्न खोज्दा पनि चाहिँ नरोकिने अवस्था छ। अब जहाँ चाहिँ नीति निर्माण कानुन बन्छ त्यहाँ नै त्यो अवस्था छ। अब सडकमा तपाईँ त्यसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ कराएर पनि के गर्ने, यो दैनिक दिनचर्या अस्तव्यस्त मात्रै हुन्छ भन्ने प्रकारको आरोप लाग्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ त?
स्वाभाविक उहाँहरूको बुझाइका प्रति मैले सम्मान गर्छु, उहाँको आफ्नो बुझाइको पार्टसम्म उहाँका बुझाइका प्रति मेरो सम्मान छ। तर एउटा कुरा चाहिँ के हो कि समाज सुधारका पक्षमा जिरोबाट नै स्टार्ट हुने हो कुनै पनि आन्दोलन। हामी त जिरोमा पुगेका छैनौँ। हाम्रो एउटा स्थिति, एउटा परिस्थिति, हामीले समानुपातिकमा पाएको मत र काङ्ग्रेसको विगतको इतिहासले हामीलाई चाहिँ जीवन्त राख्ने कुरामा कसैले हामीलाई, हामी बिनाको नेपालको पोलिटिकल सिस्टम अब अद्यावधिक रहन सक्ने अवस्था हामीले चाहिँ देखेका छैनौँ। तत्कालीन राजतन्त्रको, म यहाँ सायद दावाका साथ भन्छु, तत्कालीन राजतन्त्रको अब्सेन्सीमा, उसको अनुपस्थितिमा यो देशको विपक्षमा भए पनि, अपोजिसनमा भए पनि संस्थापन पक्ष नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेसले गरेका हरेक गतिविधिले देश र विदेशको पनि ठुलो, त्यसमा पनि उनीहरूको चासोमा पनि तलमाथि पर्ने भएका कारणले हामी यससँग, यो भनाइसँग हाम्रो धेरै कुनै धेरै सरोकार छैन। यद्यपि हामीले हामीलाई आफैलाई परिष्कृत गर्ने, आफैलाई शुद्धिकरण गर्ने, आफूभित्रका समस्या समाधान गर्ने, हिजोका हामी काहीँ कमजोरी जनतासम्म हामी पुगेनौँ कि, हामीले भनेका कुरा गरेनौँ कि, साँच्चीकै जनताले हामीलाई दण्ड नै गरेका हुन् कि, त्यो कुरामा केही सोचेर हामीले आफूलाई परिष्कृत गर्नुपर्ने होला। यसका लागि हामी लागि परेका छौँ। तर यहाँले भनेको कुरा हुन्थ्यो भने 104 वर्षको राणाशाहीलाई पनि ढलाउनका लागि ठुलो प्रयत्न भयो होला। तत्काल त्यो बेला राणाको विरुद्धमा चाहिँ मान्छेलाई खै कहीँ विकल्प आउला र भन्ने पनि त लाग्यो होला। पञ्चायतको विरुद्धमा पनि त्यस्तै होला। यति ठुलो राजतन्त्रका विषयमा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिइसकेपछि अब यस्तो होला र भन्ने मान्छेलाई नलागेको होइन। त्यस कारणले अहिलेको जति अवस्था तपाईँले देख्नुभएको छ, हेर्न त हिजो राजा मैले अलिअलि भन्ने गर्छु, राजा महेन्द्रको मृत्युपछि ज्ञानेन्द्र, उहाँको हत्यापछि ज्ञानेन्द्र चाहिँ ठाउँ ठाउँमा गए। ज्ञानेन्द्रलाई के लाग्यो कि यो जम्मै मलाई नै हेर्न आएको मास हो कि भन्ने पनि लाग्थ्यो भन्छन्। त्यो मात्रै होइन। यसकारण टेक्निकली दुई तिहाईको अगाडि पछाडि पुग्ने कुरा मात्रै विषयवस्तु मात्रै होइन।
ओके, अब यो सडकमा हुने सङ्घर्ष लगायतको कुरा भयो। एउटा रिपोर्ट हाम्रो टेलिभिजनमा हिजो बेलुकादेखि बजिरहेको छ, सायद तपाईँले हेर्न त भ्याउनु भएको छैन होला, अहिले 9 बजेको समाचारमा फेरि आउँछ, दिउँसो पनि आउँछ। त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डर अहिले यति अस्तव्यस्त छ कि अब एकजना गाउँको विद्यार्थीले काठमाडौँ आएर पढेर यो क्यालेन्डर अनुसार मेरो चाहिँ यसरी चल्छ भन्ने जुन सोचेको छ त्यही अनुसारको उसलाई चाहिँ रासन पानी रकम घरबाट पठाइन्छ, त्यसले केही पनि नहुने अवस्था छ। जस्तो यति धेरै व्यथिति मौलाएको छ कि प्रशासन पनि जवाफदेही देखिँदैन, विद्यार्थीहरू उसलाई दोष लगाउँछन्, उनीहरूले विद्यार्थी सङ्गठनहरूलाई पनि दोष लगाउँछन् प्रशासनले कतिपय घटनाक्रममा। अब नेपाल विद्यार्थी सङ्घ जस्तो ऐतिहासिक महत्त्व बोकेको पुरानो यो सङ्घले चाहिँ यस्ता विषयमा के गरिरहेको छ अहिले,
पछिल्लो पटक त्रिभुवन विश्वविद्यालय म यहाँलाई भन्दैछु,
जुन विशेष त्रिभुवन विश्वविद्यालयको व्यथिति र क्यालेन्डर बिग्रिएको विषयमा?
हामीले डेट क्यालेन्डरलाई मिट गर्नुपर्छ भनेर हामीले माग मात्रै राखेका छैनौँ कि हामीले त्यसमा सहयोगी पनि भएका छौँ। म त आफू त पनि नेविसङ्घभित्रै पनि दुईवटा आफ्ना दृष्टिकोण थिए। एउटाले सेमिस्टर हुनुहुन्न भन्थे, एउटाले हुनुपर्छ भन्थे। म सेमिस्टर लागू हुनुपर्छ विद्यार्थीको नियमित अध्ययनलाई राम्रो बनाउनुको लागि भनेर वकालत गर्ने मान्छे हो र त्यही अनुसार अगाडि बढेको पनि हो। र पछिल्लो पटकको कुनै पनि विद्यार्थी सङ्गठनले कुनै पनि विश्वविद्यालयमा विद्यार्थी सङ्गठनका तर्फबाट त्यस्तो ठुलो हस्तक्षेप भएर विश्वविद्यालयको एउटा स्थिति बिगार्ने काम भएको म नेविसङ्घ मात्रै भन्दैन, कुनै पनि सङ्गठनबाट भएको जस्तो मलाई चाहिँ आभास भएको छैन। यद्यपि विश्वविद्यालयको परम्परागतबाट चलेको छ, परम्परागत अहिले पनि तपाईँ
जस्तो अब व्यतिथि भनौँ न, अलिकति भनौँ, विद्यार्थी खास भन्ने हो भने त राजनीतिक यो विद्यार्थी सङ्घ एउटा कुनै राजनीतिक दलको भातृ सङ्गठनको हिसाबले राजनीतिक हिसाबले थाहा आउँछ, तर यसको मुख्य काम गर्ने भनेको त विद्यार्थीहरूलाई केन्द्रित गरेर विद्यार्थीहरूलाई सहज होस्, सबैले उस्तै अवसर पाउन् भन्ने पनि हो। अघि नै पनि यो कुरा उठेको छ। अब एउटा सर्टिफिकेट लिन गए तल र माथि गर्दा गर्दै 2-4 दिन हुन्छ, एउटा सानो नाम सच्याउनै त्यति झन्झटिलो प्रक्रिया छ। कतिपय अवस्थामा त्यो शैक्षिक प्रमाणपत्रहरू मुसाले खाइसकेका छन्, त्यसको भण्डारण नै राम्रो छैन, स्टोर राम्रो छैन। यस्ता चिजहरूमा नेवी सङ्घले सोच्ने कि नसोच्ने अथवा सोचिरहेको गरिरहेको छ भने के गरिरहेको छ त?
हामीले सोच्नेमा अलिकति साँचो यहाँलाई मैले निवेदन गरेँ। हामीले 1.5-2 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयलाई हामीले ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि त्यति बेला विश्वविद्यालयको कुलपति त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, आइसकेपछि हो हाम्रो पुष्पकमल दाहालजी। पछि हामी विश्वविद्यालयमा पनि गयौँ। हामीले के भन्यौँ कि कसैले नक्कली भन्छ, कसैले सक्कली भन्छ, कसैको सर्टिफिकेट हो कि होइन भन्दाखेरि इक्विभेलेन्ट गर्दाखेरि संसारमा पनि जानका लागि हाम्रा सर्टिफिकेटहरू यो जति परीक्षाको प्रोसेस छ, गोपनीयता बाहेकको सबै चिजलाई देखाउन मिल्ने चिजलाई जम्मै वेबसाइटमा मेन्टेन गरेर मैले कति पढेको छु, मैले के गरेको छु भनेर अमेरिकाको पनि कसैले मान्छेले हेर्नु खोज्यो भने सिधै हेर्न पाउने प्रबन्ध यसलाई टोटल IT बेसमा लैजानुपर्छ भनेर हामीले भन्यौँ। त्यसपछि पनि 3-4 चोटि सरहरूसँग मिटिङ पनि भयो। अस्ति विश्वविद्यालयको भिसीले भनेअनुसार हामी टेन्डर गर्दैछौँ, यो विषयमा अगाडि बढ्दैछौँ भन्दै हुनुहुन्थ्यो यहाँले भने जस्तै। अब नयाँ परीक्षा सिस्टमका बारेमा मेगा परीक्षा हल एकै ठाउँमा, किनकि एक एक महिना क्याम्पस स्कुलको पढाइ बन्द हुन्छ यदि इक्जाम सिस्टम सुरु भयो भने हामीले मेगा हलको परीक्षार्थीलाई एकै ठाउँमा राखेर परीक्षार्थीका लागि मेगा हलको व्यवस्था गर्ने र त्यहीँभित्र इक्जामको व्यवस्था गर्ने र बाहिर स्कुल र क्याम्पसको पढाइलाई डिस्टर्ब नगर्ने, अनि सँगसँगै कपी घरमा लगेर छोराछोरी बुढाबुढीले पनि जाँचेका कुराहरू पनि कहिलेकाहीँ हामी आउँछौँ, यिनीहरूलाई एकै ठाउँमा बाहिर लैजान नदिने, त्यो पनि करिब करिब कार्यान्वयनतिर गइरहेको छ, धेरै कार्यान्वयन भइरहेको छ, सुधार भइरहेको छ। एकै ठाउँमा जाँच्नका लागि पनि वैज्ञानिक जाँच्ने सिस्टम पनि र एकै ठाउँमा बाहिर कपी लैजान नदिने भन्ने यसको प्रबन्ध पनि हामीले का लागि पनि हामीले विश्वविद्यालयलाई अनुरोध गरेका छौँ, त्योतातिर पनि हिँडिरहेको छ। अब
अब ठिक छ, तपाईँहरूले यसलाई अझ दबाब हिसाबले अगाडि बढाउनुहोस्, किनकि जुन प्रकारको अस्तव्यस्तता छ त्यो अन्त्य होस् भन्ने सबैको चाहना हो। अब अहिले पछिल्लो समयमा चर्चामा रहेको विषयमा जाउँ, अब समय एकदमै कम छ। अब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने कुरा भइरहेको छ, कङ्ग्रेसले अलिक पछि सारौँ भन्ने टाइपको कुरा गरेको छ विभिन्न ठाउँमा। पार्टी सभापति शेरबहादुर देउवाले वर्तमान प्रधानमन्त्रीलाई पनि यो कुरा भन्नुभएको भन्ने कुरा पनि आएको छ। वास्तवमा नेपाल विद्यार्थी सङ्घको धारणा चाहिँ के हो सोभी निर्वाचनको विषयलाई लिएर?
मलाई यस कारणले मलाई हाम्रो बानी र पृष्ठभूमि भन्न मन लाग्छ। अब टाइम कति छ थाहा छैन। 36-37 सालको नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा भएको विद्यार्थी आन्दोलनले नेपालमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावको संस्थागत विकास गराएको हो। र यहाँलाई अब अहिले अलिकति मैले त्योभन्दा पर जाँदा खोज्दाखेरि नेपालमा विद्यार्थी राजनीति र स्वतन्त्र विद्यार्थी युनियनको औचित्य के, यिनले के गर्यो भन्ने कुरा पनि आउँछ। यसको सान्दर्भिकता बारेमा पनि मलाई अलिकति तपाईँसँग सेयर गर्न मन लाग्यो। विश्वको कुनै पनि यस्तो युनिभर्सिटी छैन, हार्वर्ड होस् कि क्याम्ब्रिज होस्, जुनसुकै युनिभर्सिटी होस्, त्यहाँ विद्यार्थीको चलन कस्तो कन्सेप्ट छ कि यदि सिनेट बस्यो, सभा बस्यो, विद्यार्थीको प्रतिनिधि छैन भने यदि बाटोमा हिँड्दैछ विद्यार्थी भने पनि एउटा विद्यार्थी तानेर ल्यायो भने पनि विद्यार्थीको प्रतिनिधि मानेर त्यहाँ साइन लगाएर अनि मात्रै त्यो निर्णय त्यो लेजिटिमेट हुन्छ, त्यो वैधानिक हुन्छ। त्यस कारणले विश्वविद्यालयमा पढ्ने विद्यार्थीका लागि उसको प्रतिनिधिले त्यो निर्णय गरेको हुनुपर्छ भन्ने कन्सेप्ट आफ्ना लागि बनाएको, त्यो कन्सेप्ट अनुसार विश्वविद्यालय आएको हो। यद्यपि अहिले हामी त्यसलाई फेरि सर्वाङ्गीण विकासको थलो पनि, नेतृत्व र व्यक्तित्व निर्माण गर्ने थलो, विद्यार्थीका भौतिकदेखि गुणस्तरीय शिक्षाका कुराहरू उठान गर्ने थलो होला, केही कमी कमजोरी आदि इत्यादि होला, तर यसलाई सुधार गर्ने थलोका रूपमा हामीले यसलाई सोचेर अगाडि बढाएका हौँ। पछिल्लो पटक जस्तो कुरा आएको छ, म आफै बालुवाटारको बैठकमा थिएँ, एक घन्टा जति प्रधानमन्त्री लगायत गृहमन्त्री लगायत सबै थिए, हाम्रा पार्टीका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी पनि हुनुहुन्थ्यो। उहाँले त्यो कुरा भन्नुभएको होइन, मैले आफ्नो नेपाल विद्यार्थी सङ्घका तर्फबाट मैले कुरा के निकालेँ कि त्यो दिन हाम्रो महामन्त्री कपिलेश्वर यादवजीको टाउको फुटाएर हामीले एभरेस्ट नर्सिङ होममा भर्ना गरेका थियौँ। दुई तिनवटा विद्यार्थी साथीहरू अरू पनि भर्ना थिए। मैले के भने कि प्रधानमन्त्री एक महिना अगाडि, 1.5 महिना अगाडि विश्वविद्यालयलाई प्रेसर गरेर नेविसङ्घले नै त्यसमा योगदान दिएर हामीले कम्प्रोमाइजमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गर्ने कुरा गरेका हौँ। तर पछिल्लो पटक तपाईँ कुलपति, तपाईँ कुलपति भएको विश्वविद्यालयको स्वबियुको चुनाव गराउनु पर्ने, तर तपाईँका गलत निर्णयका कारणले तपाईँले विद्यार्थी मुभमेन्ट सडकमा जानुपर्ने अवस्थामा सिर्जना हुँदैछ। सडकमा गइसकेपछि कन्फ्रन्टेसन भएको छ, दिनका दिन सयौँ विद्यार्थीहरू जेल गइरहेका छन्, दर्जनौँ विद्यार्थीको टाउको फुटिरहेको अवस्था छ। यो अवस्थामा तपाईँले चाहिँ हामीलाई चुनावी सहयोग गर्नका लागि, चुनावलाई शान्त र अलिकति भरपर्दो बनाउनका लागि तपाईँले यो जसरी सडकमा उत्रिनुपर्ने बाध्यता भएको छ, यसको अलिकति निराकरणको विषय गरिदिनुहोस्। यो चाहिँ हाम्रो अलिकति समस्या बनेको छ। तर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जति बेला म नेविसङ्घको अध्यक्ष हो, म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हो, नेविसङ्घको बारेमा चुनाव ड्राइभ गर्ने मैले हो, मैले मेरा पार्टीका नेताहरूको भनेको अनुसारको अगाडि बढ्ने हो र नेताहरूलाई कन्भिन्स गर्ने कुरा पनि मेरो हो। नेताहरूले केही भनेकै छैन, उहाँले पनि जेलमा हाल्नुहुन्छ, साथीलाई टाउको साउको फुटाउनुहुन्छ, यसरी कसरी हुन्छ भन्नुभएको हो, यो सुधार्नुहोस् भनेको हो, अरू कुरा केही होइन। त त्यस कारण म आजको दिनमा के भन्दैछु कि यो हाम्रो रगतको साइनो भएको हो। नेपाल विद्यार्थी सङ्घको हामीले जहिले पनि रगतको साइनो छ स्वतन्त्र विद्यार्थी युनियनको संस्थाका प्रति।
त्यो मैले बुझेँ, तपाईँले पृष्ठभूमि बताइरहनु भएको छ, यो कुरा लगभग हामी यो विषयमा जानकारहरूले बुझिसकेका छौँ। अब त्यो बैठकपछि के भयो त? चुनाव तुरुन्तै होला जस्तो अवस्था छ अथवा तपाईँहरूको कुरा सुनेर अलिकति सार्दिने जस्तो छ?
अलिकति हाम्रो कुरा सुन्ने होइन, स्वयं विश्वविद्यालय र कुलपति प्रधानमन्त्री रहेको पार्टीका दुईटा भातृ संस्थाहरू अहिलेसम्म मिलाउन सकिएको अवस्था छैन।
त्यो पोइन्टमा जाउँ।
एउटै भातृ संस्थाभित्र ती तीनटा चार चारवटा ग्रुप छन्, त्यसको व्यवस्थापनका बारेमा एकातिर त्यहाँ ठुलो खैला बैला भएको छ। त्यो युनाइटेड नहुन्जेलसम्म नेपालमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। एक दोस्रो कुरा, अहिले इतिहासमै अहिलेको केपी ओलीको दुई तिहाईको सरकार जो भनेको छ, यो इतिहासमै कम्युनिस्ट व्यवस्था यति अलोकप्रिय भएको विश्वबाट या त त्यति बेला व्यवस्था खेदियो या त नेपालमा यति अलोकप्रिय भएको थिएन। यस कारणले जम्मै अलोकप्रियताहरू अहिले जनता र विद्यार्थीमा गएका र नेपालको विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू विश्व कम्युनिस्ट इतिहासको बारेमा पनि थाहा भएको र नेपालको अहिलेको केपी ओलीको शासनको बारेमा पनि राम्रोसँगै जानकारी राख्ने भएको हुनाले हत्या, हिंसा, भ्रष्टाचार, माफियातन्त्र, मूल्यवृद्धि जस्ता विषयले ठुलो स्थान पाएको र त्यसका माफियाहरूको संरक्षक सरकार बनिरहेको विश्वविद्यालयका विद्यार्थीहरूलाई थाहा छ। विद्यार्थी सचेत भएका कारणले नयाँ विद्यार्थी हुन् कि पुरानो विद्यार्थी पनि अब केपी ओलीजीको नेपाल कम्युनिस्ट पार्टीसँग बस्ने अवस्था छैन। यति बेला आफ्नो हारको एउटा स्थितिलाई समेत मूल्याङ्कन गरेर दुईटा विषयमा गएर वर्तमान सत्तासीन नेपाल कम्युनिस्ट पार्टीका जो अध्यक्ष, जो प्रधानमन्त्री हुनुहुन्छ, जो विश्वविद्यालयको कुलपति हुनुहुन्छ, उहाँ स्वयं चुनावका लागि अनुचित हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ, हामीले सुनेका छौँ। सत्य कुरा पनि यही हो।
भनेपछि अहिले चर्चामा आएको जस्तो अब तुरुन्तै 2-3 महिनामै चुनाव हुँदैछ भन्ने प्रकारको जुन अभिव्यक्तिहरू आएका छन्, यसमा सत्यता छैन र तपाईँले यो चिजहरू केलाएर हेर्दाखेरि चुनाव त्यो टाइममा हुँदैन भन्नेमै तपाईँ विश्वस्त हुनुहुन्छ।
नेपालको त्रिभुवन विश्वविद्यालयको कुलपति, नेपालको प्रधानमन्त्री दुईटै तौरले शान्ति सुरक्षा स्थिति बनाइराख्न र विश्वविद्यालयको प्रशासन चलाइराख्नका लागि जुन ओहदामा कुलपति हुनुहुन्छ, कुलपतिले स्वतन्त्र विद्यार्थी युनियनको चुनावका प्रति यी दुईटा विषयलाई बढी हेरिराख्नु भएको छ। उहाँका सल्लाहकारहरूले दुईटा सङ्गठन मिलेका छैनन्, समस्या हुन्छ भन्ने एउटा कुरा।
भनेपछि नेविसङ्घको तर्फबाट होइन, सरकारकै तर्फबाट प्रधानमन्त्री अथवा दुईटा विद्यार्थी सङ्गठन मिलाउन नसक्नुको कारणले चुनाव हुँदैन भन्ने तपाईँको भनाइ हो।
नेविसङ्घ विश्वविद्यालयले घोषणा गरेको कुनै पनि चुनावमा भाग लिनका लागि हिजो पनि तयार थियो, आज पनि तयार छ र विद्यार्थीको साझा संस्थाको चुनाव हुनुपर्छ भन्ने कुरामा नेपाल विद्यार्थी सङ्घको दृढ सङ्कल्प छ। चुनाव भएन भने हामी फेरि त्यसको लागि पनि सङ्घर्षमा जान्छौँ।
मतलब अहिले चर्चामा आएको मितिमै हुनुपर्छ भन्ने हो नेविसङ्घको भनाइ।
मितिमै त गर्नै सक्दैन, अब सेड्युल नै तलमाथि गरिसक्यो। मिटिङमै तपाईँको एक महिना अगाडि नै घोषणा गरिसक्नुपर्ने र प्रोसेस अगाडि सेड्युल अगाडि ल्याइसक्नुपर्ने सामान्यतया नियमावलीमा छ जस्तो लाग्छ मलाई। अब मितिमा त आज
तपाईँ यो कुरा सुनिरहँदा सरकार नै चुनाव गराउन अहिले तम तयार छैन, किनकि आफ्ना भातृ सङ्गठनहरू दुईवटा मिलेका छैनन्, यो हेरिराखौँ, यसलाई मिलाउँ अनि मात्रै गरौँ भन्ने हिसाबले अझ धकेलिने जस्तो कुरा पो तपाईँ देखिन्छ।
दुईटा सङ्गठनको बेमेल, दुईटा नमिलेको, सरकारको अलोकप्रियताले सरकारको जो पपुलारिटीको जो पारामिटर छ त्यो सटलक्कै डाउनमा घटेर गएका कारणले अहिले सरकार आफू हारेको, आफ्नो सङ्गठन हारेको त्यो छवि देखाउन चाहँदैन। त्यस कारणले चुनावलाई तरणमरण गरिएको छ। यद्यपि चुनावका बारेमा हामी तुरन्तै बैठक बसेर नभए सङ्घर्ष गर्छौँ, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुनुपर्छ भनेर हामी अगाडि बढ्छौँ।
अब नेविसङ्घले केही दिन अगाडि अब यो चुनावको विषय तपाईँले प्रश्न पारिहाल्नुभयो, अब यसलाई औपचारिक रूपमा पछि आउला, हामी कुरा गरौँला फेरि त्यो मिति घोषणा भएपछि। केही दिन अगाडि पोखरामा सरकारी गाडी तोडफोड गर्ने काम गर्यो नेविसङ्घले। अब त्यो कसले गर्यो, कसको निर्देशनमा गर्यो भन्ने प्रकारका यस एकदमै टिका टिप्पणीहरू भए, चर्चा परिचर्चा भए। त्यो खास के नेपाल विद्यार्थी सङ्घको अध्यक्ष नै हाम्रो साथमा अहिले भएको कारणले गर्दा त्यो घटना कसरी भयो र के त्यो केन्द्रको निर्देशनअनुसार भएको थियो?
नेपाल विद्यार्थी सङ्घको घोषित कार्यक्रम अनुसार त्यो दिनको कार्यक्रम सरकारी गाडीहरूमा चल्नका लागि रोक लगाउने भन्ने हाम्रो निर्णय थियो, हाम्रो घोषणा गरेको कार्यक्रम थियो, पूर्वनिर्धारित कार्यक्रम थियो। बाइदेवे भयो कस्तो भएछ कि शनिबार भने त्यही दिन परेछ, हामीलाई धेरै शास्ति बेहोर्नु परेन, नभए धेरै ठाउँमा गाडी गुड्थे। शनिबारको दिन त कमै गुड्छन् बाइचान्स, त्यही पनि आफै चलाउने भए मात्रै हो, नभए अथोरिटी लिएका एकदम निश्चित कुनै काम विशेषका मात्रै भएका। मैले सुनेअनुसार महानगरपालिकामा शिक्षा अधिकारीको, महानगरको गाडी शिक्षा अधिकारी चढ्ने गाडी उनका छोराले चलाएर जबरजस्ती लगेको, विद्यार्थीहरूले रोक्नुहोस् यो आज चल्ने दिन छैन भन्दाखेरि पनि नमानेको र केही कन्फ्रन्टेसन भएको, कन्फ्रन्टेसनका बावजुद गाडी जल्यो। गाडी जलिसकेपछि, गाडीमा आगजनी भइसकेपछि केहीजना हाम्रा केही साथीहरूलाई हिरासतमा पनि लिएको छ र अहिले तीनजना साथीहरू म भन्दैछु जिम्माको कुरा यहाँले भन्दाखेरि केन्द्रको कुनै निर्देशन गाडी जलाउने न हुनसक्छ, न थियो र न पछि पनि हुन्छ।
ठिक छ, त्यो मुद्दा छ, त्यो त मतलब
यसमा
ओके, मैले तपाईँको आशय बुझेँ।
म हिंसा, तोडफोड र आगजनी नेपाल विद्यार्थी सङ्घको सिद्धान्तभित्र पर्दैनन्।
त्यही त, नेपाल विद्यार्थी सङ्घका विद्यार्थी साथीहरूले जुन प्रकारको घटना त्यहाँ घटाए, चाबी लिएर आवश्यक कारबाहीमा गएको भए नि हुन्थ्यो। त्यो त सरकारको सम्पत्ति भनेको त तपाईँको पनि सम्पत्ति हो, मेरो पनि सम्पत्ति हो, किन आगजनी गर्ने भन्ने कुरा मेजर हो नि त।
त्यहाँ स्थिति मलाई थाहा छ, त्यहाँ स्थितिलाई नियन्त्रणभन्दा बाहिर पुर्याउने र हाम्रो नाउँ बेचेर केही गलत तत्त्वहरूले घुस्ने र त्यहाँ जुन किसिमको कन्फ्रन्टेसन भएको छ, दोहोरो कन्फ्रन्टेसन भएको छ, आगो लागेको विषयवस्तु पनि कताबाट आगो लाग्यो के भयो भन्ने समेत क्लियर पनि भइसकेको छैन। यद्यपि मुद्दा साथीहरूमाथि लगाएको छ। यसकारण म यहाँलाई मेरो अनुरोध मात्रै के हो कि गाडी जलाउने उद्देश्य न थियो, न छ र नहुनेछ, हामी त्यसमा छैनौँ।
ओके,
तर साथीहरूलाई परिस्थितिलाई उत्तेजनापूर्ण बनाएर हाम्रो आन्दोलनलाई, हाम्रो सङ्घर्षलाई डिस्टर्ब गर्ने किसिमले जुन हरकत भएको छ यसको हामी पनि खोजबिज गर्दैछौँ।
जस्तो काठमाडौँमै अहिले पनि सार्वजनिक बिदाको दिन शनिबार बिहान बेलुका सरकारी गाडीहरूको यति मिसयुज हुन्छ कि तपाईँको अगाडि हिँडिरहेको हुन्छ, तपाईँ देखिरहनुहुन्छ। म एकजना सञ्चारकर्मी हुँ, मैले पनि देखिरहेको हुन्छु। अझ विशेष गरेर घराइसी सामान किन्ने, साली साला आफ्ना चाहिँ नि आफन्तहरूलाई चाहिँ पिक एन्ड ड्रप गरिदिने यति धेरै मिसयुज हुन्छ। अब हामी देखिरहेका छौँ, सबैले देखिरहेका छन्। अरू अरू जिल्लामा यो प्रकारको मिसयुजलाई रोक्नलाई नेविसङ्घले के गर्छ त अब?
अब हामी आजका दिनसम्म यहाँलाई हामीले झुटो कुरा बोल्नुहुन्न। यसरी कहिलेकाहीँ वर्ष दिनमा 6 महिनामा यो काम हामी गर्थ्यौँ। अहिले हामीले गाडीको विषयलाई मात्रै प्रधान बनाएर पनि गरेका होइन, फेरि मैले क्लियर भन्नुपर्छ। हामी प्रदर्शनको क्रममा हाम्रो एक दिनको आन्दोलनको एउटा इभेन्ट थियो, हामी सरकारी गाडीहरू चल्न दिँदैनौँ, किनकि सरकारलाई अप्ठ्यारो पार्छौँ। सरकारी गाडी चलेन भने सरकारलाई प्रेसर हुन्छ र सरकार जसरी यो चाहिँ डेमोक्रेसीका फन्डामेन्टल कुराहरूबाट ड्रिल आउट हुँदैछ, यसलाई प्रजातान्त्रिक वेमा ल्याएर यसलाई नथी ल्याएर त्यहाँ ल्याउनुपर्छ। यो पनि हाम्रो सङ्घर्षको एउटा स्वरूप हो भनेर हामीले गरेको हो। त्यो बाहिरमै शनिबार परेको हो। हामीले शनिबारको गाडी मिसयुज हुनुहुन्न भनेर दुई चारचोटि यसरी साँचो खोज्ने, अलिकति यसलाई चाहिँ हामीले केही कार्यक्रमहरू, केही डेमोन्स्ट्रेसन गर्ने गरेका छौँ। यसका बारेमा केही कुनै छुट्टै मेकानिजम चाहिँ बनाइसकेका छैनौँ।
हुन्छ, यहाँको समय र विचारको लागि म एपी वानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद भण्डारीजीलाई पनि।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महर। हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको आजको समय सकिएको छ। म बिदा हुन्छु, नमस्कार।